Pledge that I will sincerely participate in the volleyball coaching camp organized by Sikkim Volleyball Association. I shall respect my coaches, officials.
गर्ल्समा चाहिँ अलिकति कम्ती देखियो, तर केही छैन है। तपाईँहरूले राम्रो सिकेर जानुहोस्। हाम्रो लक्ष्मी सरले अघि नै भनिसकेको छ है, राम्रो सिकेर जानुहोस्। तपाईँले क्लास गरेर क्याम्प बसेको छ भने तपाईँहरूको धेरै धेरै अर्कै अन्तर हुन्छ, इज्जत हुन्छ है। तपाईँले गएर फेरि गाउँमा तपाईँहरूले फेरि तपाईँहरूलाई भाइ बहिनीहरूलाई यसरी सिकाउनुहोस् है, यो पारा गर्नुपर्छ, यसरी खेल्नुपर्छ भनेर तपाईँले गर्नुहोस्। कि तपाईँहरू गएर चाहिँ फेरि घमण्डी भएर चाहिँ बस्नु भएन नि, म क्लास गरेर आएको, म कसैलाई सिकाउँ, म आफै हुन्छु भन्ने कुरा होइन। तर तपाईँहरूले पनि फेरि जुन ग्राउन्ड लेभलमा तपाईँहरूले सिकाउनुपर्छ, तपाईँहरूले पनि गर्नुपर्छ है। त्यसै गरेर हाम्रो वेस्टतिर पनि यसरी नै क्याम्प लागिरहेको छ। माथि साउथमा तिमी तार्कुमा पनि सुन्दाखेरि लागेको छ अरे भन्दाखेरि राम्रो बस्ती बस्तीको नानीहरूले यसरी सिक्नु पाइन्छ होइन। लु भन्नुहोस् त, हाम्रो जमानामा पहिला त्यस्तो थिएन है। अहिले मैले यो भलिबलहरू हेर्दाखेरि हामीले खेल्दाखेरि यो टुटी यसरी फुकेर हामी खेल्नु पर्थ्यो, दुःख थियो। त्यो विन्टरको टाइममा हामी सिक्दाखेरि त्यो टुटी जाडोमा पर्दाखेरि यसरी डाम्रा डाम्रा पर्थ्यो। तर आज तपाईँलाई यसरी राम्रो है, यो तपाईँको अब यो जमानामा भनौँ न, तपाईँहरूले यसरी सिक्नु पाइराख्नु भएको छ, राम्रो राम्रो बलहरू है खेल्नु पाइराख्नुहुन्छ। तपाईँहरूको आफ्नो अब खर्चले आएर तपाईँहरूले अब 10 दिनको क्याम्प लाग्नु हुँदैछ। तपाईँहरू एकदम सिकेर है मजाले 1 मन्थ तपाईँहरू 1 मन्थ अब तपाईँहरू फुल्ली तपाईँहरूले यहाँबाट सिकेर जानुहोस् है।
सर्वप्रथम तपाईँले भन्नुभएको जुन चाहिँ हाम्रो सिक्किम भलिबल एसोसिएसनले 1 मन्थ विन्टर कोचिङ क्याम्प राखेका छौँ र सर्वप्रथम यो चाहिँ हाम्रो 8th हो। लास्ट इयर चाहिँ हामीले गरेन, स्किप भयो। हाम्रो सिना नेसनल खेल्नुपर्ने जाँदाखेरि त्यो व्यस्तताले गर्दाखेरि चाहिँ हामीले त्यो टुर्नामेन्ट मतलब यो क्याम्प अर्गनाइज गरेनौँ। यो हाम्रो यसपालि चाहिँ 8th हामीले इयरली गर्ने गर्थ्यौँ है। यसमा विशेष गरेर एडभर्टाइज चाहिँ हामीले चाहिँ जो जो जहाँ जहाँ भलिबल खेल्छ प्लेयरकै माध्यमबाट चाहिँ हामीले एडभर्टाइज गरेका थियौँ है। र यसमा आज विशेष गरेर विभिन्न सिक्किमको भागबाट नानीहरू जम्मा अहिलेसम्म रेजिस्ट्रेसन भएको हाम्रो 40 जना भएको छ। र यो क्याम्प चाहिँ हामीले 3वटा जग्गामा गर्दैछ। यहाँ नाम्चीमा भइहाल्यो, अन्त दरमदिनमा पनि गर्दैछौँ। त्यो दरमदिन भलिबल क्लबको कोलाबोरेसनमा हामीले त्यहाँ पनि गरिरहेको छौँ। त्यहाँ पनि 30-40 जना हुन्छ भनेर चाहिँ बिहान हामीलाई खबर भएको थियो। र अनि तिमीतार्कुमा पनि प्रशान्त सरले गरिरहनु भएको छ नानीहरूको लागि है। हाम्रो चाहना चाहिँ के हो भने नानीहरूको चाहिँ एउटा बेसिक नलेज पाओस् भलिबललाई होइन। यो भलिबलबाट पनि नानीहरूले नाम कमाओस्, आफ्नो प्रोफेसनलपट्टि जाओस् भन्ने हामी चाहन्छौँ र सिक्किमको नाम रोशन नेसनलसम्म जाओस् भन्ने हाम्रो चाहना हो। अनि साथसाथै यो अब भलिबल कति प्लेयर हुनु सक्ला कति नहोला, तर एउटा राम्रो सिटिजन, देशप्रति सोच राख्ने, राज्यलाई सोच्ने एउटा मानवीय गुणले भरेको प्लेयर्सहरू अथवा मान्छे सिटिजन निस्कोस् भन्ने हाम्रो चाहना हो है। त्यति नै हो। अनि साथसाथै हामीले विशेष गरेर इन्टरनेसनल भलिबल कोच पनि ल्याउनु हुँदैछौँ। साथसाथै यसमा हामीले यो रेफ्री कोच पनि हामी सिक्किम भलिबल एसोसिएसनले रेफ्री कोच पनि हामीले गरेका छौँ, रेफ्री क्लिनिक। यो चाहिँ हाम्रो हप्ता दिनको हुनेवाला छ। हप्ता दिनमा यसमा चाहिँ बेसी कुरो अनि हामी सर्टिफिकेट जो जसले पास गर्छ इक्जामिनेसन राखेर चाहिँ पास गर्छ उहाँलाई सर्टिफिकेट पनि दिने चाहन्छौँ। र तपाईँहरूको मिडिया मार्फत जति पनि भलिबलमा रेफ्री कोच गर्नु चाहनुहुन्छ कृपया हाम्रो एसोसिएसनको कोही मेम्बरसँग कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ है। आएर तपाईँहरूले यो इन्टरनेसनल रेफ्री विनोद नायर छ, उहाँहरू पनि आउनुहुन्छ, उहाँले क्लास लिनुहुन्छ, क्लिनिक लाउनुहुन्छ है। त्यसमा लिएर तपाईँले एउटा सर्टिफाइड रेफ्री बनेर एउटा सिक्किमको भलिबल क्षेत्रमा चाहिँ उन्नति प्रगति होस् गराउनुहोस् भन्ने हाम्रो चाहना छ यही।
र सर, अहिले लगभग 40+ स्टुडेन्टहरू यहाँनिर विभिन्न जग्गाबाट आउनुभएको छ।
हजुर हजुर।
यो कुन कुन जग्गाबाट आउनुभएको छ र उहाँहरूको लागि बस्ने खानेको प्रबन्ध उनीहरू आफै गर्नुपर्दछ कि यो सर एसोसिएसनले गरिदिँदैछ सर?
विशेष गरेर यसमा चाहिँ सेल्फ एकोमोडेसन भन्ने छ है। हामीले फेरि नानीहरूलाई हस्टेलमा राख्दा कति कुरो यहाँ नाम्चीमा है पानीको प्रब्लम हुनसक्छ, एकै जग्गामा हामीले राख्दाखेरि एकोमोडेसन प्रब्लम हुनु जाला है। त्यो भएर चाहिँ अन्त फेरि कति गार्जेनहरूसँग बस्नेहरू पनि छ है, कोही पिजीमा बस्ने छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले सेल्फ एकोमोडेसन नानीहरूले आफै गर्नेवाला छ है। अनि सिक्किम भलिबल एसोसिएसनबाट हामीले चाहिँ फी पनि भनिहाल्नु 500-500 चाहिँ उठाएको छौँ। यो फ्री कोच हो मन्थली चाहिँ, रेजिस्ट्रेसन फी चाहिँ त्यसमा चाहिँ कति कुरो चाहिँ इक्विपमेन्ट्सहरू किन्नुपर्ने होइन, फेरि हामीले नानीहरूलाई फेसिलिटी कति कुरो दिनुपर्छ होइन, त्यसको लागि चाहिँ हामी त्यस खर्च गर्नेछौँ। र फेरि फ्री अफ कस्ट गर्दा पनि जुन चाहिँ रेजिस्ट्रेसन फी नगर्दाखेरि चाहिँ हामीलाई मतलब कति कुरोहरू नानीले पनि इजी टेक लिन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ हामीले 500 चाहिँ राखेको छौँ रेजिस्ट्रेसन फी। त्यहाँदेखि चाहिँ उयो चाहिँ फ्री अफ कस्ट हो 1 मन्थ कोचिङ क्याम्प चाहिँ।